रूपन्देही बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9 इटाभट्टी स्थित खत्री नर्सिङ होमका डाक्टर डिबी खत्री, जिल्ला कञ्चनपुर पुनर्वास नगरपालिका वार्ड नम्बर 1 घर भई हाल जोनल फार्मेसी सञ्चालक र जोनल क्लिनिक सञ्चालक अन्दाजी वर्ष 30 की सन्ध्या बस्नेत, जिल्ला गुल्मी धुरकोट गाउँपालिका वार्ड नम्बर 3 घर भई हाल जोनल फार्मेसीका सञ्चालक देवेन्द्र घरती मगरको छोरा 22 वर्षको निलम घरती मगर, ऐजन वार्ड नम्बर 6 स्थित गेवाली कम्प्लेक्समा रहेको श्री इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डे, श्री इन्दुलेखा स्वास्थ्य क्लिनिकमा कार्यरत अन्दाजी वर्ष 45को डाक्टर सतीश रूपाखेती। र यो चाहिँ इन्दुलेखा स्वास्थ्य क्लिनिक मात्रै नभएर इन्दुलेखा चाहिँ हस्पिटल प्रणाली पनि चाहिँ दर्ता गरेर उहाँ डाक्टर साहब चाहिँ के अरे डाक्टर सतीश रूपाखेतीकै नाममा दर्ता भएको भन्ने कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ। यो दुईवटा चाहिँ क्लिनिक र अस्पताल दुईटै खोलेको भन्ने चाहिँ देखिएको छ। 3 महिना अगाडि चाहिँ प्रेग्नेन्ट भएको थियौँ। यो चञ्चल चेक गर्दै आइरहेका थियौँ। पछि यो चैतको 27 गते अनि खत्री नर्सिङ होममा चाहिँ चेक गर्नलाई गएको थियो। अनि त्यहाँ गइसके पछाडि बच्चाको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ कमजोरी छ, एबनर्मल छ, फेरि अझ एकचोटि चेक गर्नुपर्छ भन्ने भएर त्यो दिन त्यहाँ चेक गर्ने प्रक्रियाहरू चेक गर्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ शुक्रबार 4 गतेको लागि बोलाएको थियो फलोअपको लागि। अनि हामी चाहिँ 4 गते त्यहाँ जाँदाखेरि त्यहाँ डाक्टर साहब हुनुहुन्थेन। डाक्टर साहब नभइसके पछाडि चाहिँ भोलिपल्ट आउने भनेर हामी त्यहाँबाट फर्क्यौँ र 5 गते हामी त्यहाँ गइसके पछाडि चाहिँ डाक्टर साहब त्यो चाहिँ खत्री मेडिकल हलको चाहिँ डिबी खत्री हुन्छ, उहाँले चाहिँ चेकजाँच गरिसके पछाडि चाहिँ त्यो प्रिस्क्रिप्सन लेटर र अनि लोकेसन कार्ड छ, जोनल फार्मेसीको लोकेसन कार्ड दिएर अहिले बिदाको दिन छ, अब यहाँबाट चाहिँ यो सेवा चाहिँ अब दिन सकिएन, त्यहाँ जानुहोस् भनेर चाहिँ भनिसके पछाडि हामी चाहिँ त्यहाँ जोनल फार्मेसीमा गयौँ। त्यहाँ जोनल फार्मेसीमा जाँदाखेरि चाहिँ आज डक्टर हुनुहुन्न भनिसके पछाडि चाहिँ डक्टर भोलि आउनुहुन्छ, अनि यो औषधिको के अरे त्यो प्रिस्क्रिप्सन कार्ड र अनि त्यसपछि लोकेसन कार्ड समेत त्यहीँ राखेर अनि हामीलाई औषधि दिएर पठाउनु भयो। एउटा साँझ खाने अनि अर्को भोलि बिहानपल्ट खाने भनेर। अनि साँझ चाहिँ 11 बजेतिर खानु भनेको थियो, अनि बिहान 6 बजे, अनि त्यो खाइसकेपछि भोलि 8 बजे आउनु भनेको थियो। हामी 8 बजे चाहिँ त्यहाँ पुगेनौँ, करिब 9 बज्न थालेको थियो। अनि त्यहाँ गइसके पछाडि चाहिँ त्यो खाएको औषधिले रियाक्सन गर्यो भनिसकेपछि अनि त्यो डाइरिया रोक्ने औषधि चाहिँ त्यहाँ खुवाइयो, अनि त्यहाँ अर्को औषधि पनि त्यहाँ दिएको थियो। त्यसपछि 2 घन्टा जति रेस्ट गराइसके पछाडि अनि जोनल फार्मेसीमा चाहिँ 2 घन्टा जति चाहिँ रेस्ट गरायो। त्यहाँ सञ्जीव शाहको कक्षामा गएर चाहिँ सुतेको, त्यहाँ रेस्ट गरेको हो। अनि त्यस पछाडि चाहिँ यहाँबाट हुँदैन भनिसक्यो क्या, त्यहाँ डक्टर हुनु भएन भनेर अनि इन्दुलेखा क्लिनिकको चाहिँ एउटा स्टाफ त्यहाँ आयो। अनि आइसके पछाडि उसले चाहिँ त्यो जोनल फार्मेसी र त्यो एउटै डिस्टेन्स सेम लाइनमा अलिकति अगाडि आएर जानुपर्नेमा अर्को बाटो घुमाएर अनि फेरि इन्दुलेखा फार्मेसीमा लग्यो। अनि त्यहाँ लगिसके पछाडि चाहिँ अनि बिहान औषधि खाइसकेको थियो, हामी थप चाहिँ अन्त जाने कि के गर्ने भन्ने सल्लाह गर्ने अवस्थामै थिएनौँ। अनि त्यसपछि डाक्टर साहब हुनुहुन्न भनेर भनिसके पछाडि मैले डाक्टर साहब हुनुहुन्छ, औषधि चाहिँ राख्दै गर्नु, एकछिनपछि आउनुहुन्छ भनिसके पछाडि चाहिँ त्यहाँ उपचार सुरु भयो। अनि सुरु भइसके पछाडि चाहिँ त्यहाँको डाक्टर सतीश रूपाखेतीले त्यो केस हेर्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ यस्तै 3 3:30 बजेको समयमा चाहिँ त्यो क्युरेट गर्ने काम चाहिँ अब एबोर्सन गर्ने काम चाहिँ सफल भइसके पछाडि त्यो सरसफाइको लागि भित्र रुममा लगिसकेपछि त्यसपछि के भयो भन्ने कुरा चाहिँ 10 मिनट पछाडि चाहिँ एकदम अनकन्सियस भएको अवस्थामा चाहिँ डक्टरहरूले चाहिँ यस्तो भयो भनेर खबर गरिसके पछाडि तलको लुम्बिनी सिटी हस्पिटलको व्हिलचेयर लिएर आएर तत्काल तल झारेर गरेको। अनि डक्टर त्यहाँको डक्टर चाहिँ जसले उपचार गरेको थियो त्यो डक्टरसहित चाहिँ हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ अब छोडिसकेको अवस्था थियो। अब यसरी चाहिँ हामीले खत्री मेडिकल र अनि त्यसपछि चाहिँ त्यो सतीश रूपाखेतीलाई पक्राउ गर्नुपर्छ भनेर जाहेरी हिजै पनि दिएका छौँ खत्रीको डिबी खत्रीलाई। र यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ कहाँनिर आशंका हो भने हामीले अघि पनि समय दियौँ, पटक पटक पनि भन्यौँ, त्यो डिबी खत्री हिजो समाचारमा आइसके पछाडि फेरि चाहिँ मेरो समाचारमा आएछ भनेर यहाँ आउँदै गर्दा बिहान यहाँ आउनुभयो। यहाँ आइसके पछाडि चाहिँ जसलाई पक्राउ गर्नुपर्ने जो अपराधी हो उसलाई चाहिँ पक्राउ नगरेर अनि उसलाई छोडिसके पछाडि चाहिँ अहिले अनि हामी गर्दैछौँ भनेर जुन किसिमले गर्नुभएको छ, हामी एकदम 3 दिनदेखि पीडामा भएका छौँ। र अरू केही पनि होइन कि मेरो 5.5 वर्षको छोराले मेरो मम्मी यसरी बित्दाखेरि न्याय पाउनु भएको थियो भन्ने कुरा चाहिँ होस् भन्ने मात्रै कुराले मैले यो सब लडाइँ लड्दैछु र न्याय पाउनुपर्छ। र ती दुइटालाई चाहिँ जबसम्म ल्याएर यहाँ चाहिँ थुन्दैन, कठघरामा चाहिँ ल्याउँदैन, तबसम्म चाहिँ हामीले छोड्दैनौँ। यो कुरा अघि चाहिँ हामीले प्रहरीलाई पनि भनेका छौँ। र हामीले अब यसपछि चाहिँ यहाँ तपाईँहरू सबैलाई जानकारी गराएर त्यहाँ ती तिनवटा जुनले चाहिँ यो मेडिकलमा लापरवाही गरेका छन् र एउटा हत्या गरेका छन् तिनीहरूको चाहिँ तालाबन्दी गर्छौँ र चाहिँ हामीले प्रहरीलाई पनि भनेका छौँ। यही सञ्चार माध्यमबाट पनि भनिसके पछाडि अब हाम्रो टोली चाहिँ त्यतातर्फ जाने कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्छु। हामी चाहिँ आवेशमा भन्दा पनि सबैसँग चाहिँ सरसल्लाह गरिसके पछाडि हामी त्यहाँ गएर चाबी लगाउँदैछौँ। यो कुरा तपाईँहरूको बिचमा राखेँ, म योभन्दा धेरै बोल्न सक्दिनँ।
रिपोर्टहरू।
त्यहाँ चाहिँ जुन अपराधी छन् यहाँ दुईवटा डाक्टरहरू, तिनीहरूलाई चाहिँ पक्राउ गरेर कानुनी कार्य।